आदरणीय दर्शक महानुभावहरू, यति बेला हामी यो शहीद मार्गको यात्रामा छौँ र यहाँको डाँडा काँडा सबै कुराहरू म देखाउन कोसिस गरिराखेको छु। खास गरी यो के पनि भन्न सकिन्छ भने उपराष्ट्रपति नन्दबहादुर पुन घर जाने बाटो पनि हो, यो सडक पनि हो। यहाँ धेरै अगाडिदेखि चाहिँ नि पिच गर्ने, यो बाटोलाई चाहिँ नि राम्रो बनाउने भनेर लागिराखेको अवस्थामा पनि अहिलेको स्थितिमा हेर्नुहुन्छ भने अझै पनि खाल्डाखुल्डी, बर्खा लाग्यो भने असाध्यै हिलो, हिउँदोमा असाध्यै धुलो होइन, यस्तो खालको देख्न सक्नुहुन्छ। तपाईँलाई म देखाउँदै जानेछु, तपाईँले यहाँनिर हेर्दै जान सक्नुहुन्छ र अवश्य थाहा पाउनुहुन्छ बाटो कस्तो छ र चाहिँ नि यो कहाँको बाटो हो भन्ने कुरा। हेर्नुहोस् बाटोको अवस्था अहिले पनि यस्तो अवस्थामा छ र यो हाम्रो उपराष्ट्रपति नन्दबहादुर पुन घर जाने बाटो, त्यसको साथसाथै चाहिँ हाम्रो वनसरी वर्षमानज्यूहरू जाने बाटो पनि हो यो होइन। उहाँहरूकै घर माडीचौर जान पनि डारबोर्ड निस्किन्छ, त्यस लगतै जान सकिन्छ भनेदेखि तपाईँको यो चाहिँ नि यतातिर लाग्यो भने घरती गाउँ हुँदै राङ्सी निक्लिन्छ होइन, उहाँको घर राङ्सी पर्यो। त्यस कारणले गर्दा यो बाटोको अवस्था सुधार अझै पनि हुन सकिरहेका स्थिति छैन। यसैले गर्दाखेरि यहाँ खाल्डाखुल्डी हेर्न सक्नुहुन्छ तपाईँहरू, असाध्यै चाहिँ नि जोखिम छ। जोखिममै पनि यति धेरै चाहिँ नि सवारी साधन हेर्नुहोस् यहाँनिर यस्तो देखिन्छ, अझै पनि हेर्न सक्नुहुन्छ खाल्डाखुल्डी। यो धेरै अगाडिदेखि चाहिँ नि यो बाटोको बारेमा नसोचिएको नबोलिएको चाहिँ होइन, पक्कै पनि बजेट नपरेको पनि होइन, तर यहाँ एकपटक चाहिँ नि तपाईँको अपग्रेडिङ भनेर चाहिँ नि यहाँ अपग्रेडका काम भइराखेका हुन्छन्। अर्कोतिर तपाईँको चाहिँ नि यहाँ कस्तो पनि देखिन्छ भने डबल कटिङ भन्ने गरिन्छ अनि त्यसैमा पैसाहरू चाहिँ नि सकिराखेका हुन्छ होइन। यही इत्यादि कुराले गर्दाखेरि पनि यहाँको स्थितिमा, यो बाटोको स्थितिमा हामी सुधार देख्न पाउँदैनौँ। त्यस कारणले गर्दा यहाँ अधिकांश चाहिँ नि नजिकका घरहरूमा हिलो धुलोले पनि चाहिँ नि सताउने गरिराखेका देख्न सक्नुहुन्छ। म अझै देखाउँदैछु यहाँनिर एउटा पोखरी जस्तै देखिन्छ, हेर्नुहोस् बाटोमा होइन, यस्तो बाटो देखिन्छ। यहाँनिर हेर्न सक्नुहुन्छ, यो पुरै हेर्नुहोस्, अझै पनि मजाले स्टप गरेर पनि हेर्न सक्नुहुन्छ। यहाँहरूले चाहिँ माडी अनलाइन टिभी हेर्दै हुनुहुन्छ। माडी अनलाइन टिभीमा यस्ता कुराहरू धेरै देखिन्छन् र यस कारणले गर्दाखेरि चाहिँ यहाँनिर धेरै कुराहरू म तपाईँको माझमा देखाउन कोसिस गरिराखेको छु। शहीद मार्ग हुँदै हुँदै थबाङसम्म जाने मात्रै होइन, रुकुमको महतकसेरा होइन, त्यसको साथसाथै चाहिँ माथि माथिसम्म पुग्ने गर्दछन् विभिन्न चाहिँ नि तपाईँको गाडीको यात्रा हुँदै दैनिक 10वटा भन्दा बढी हिँड्ने बाटो हो योमा चाहिँ नि गाडी सवारी साधन, अब मालवाहकहरू त यहाँ सयौँको मात्रामा हिँडिराखेका हुन्छन्। त्यस कारणले गर्दा यसको अवस्था सुधार गर्न सकिएन भने सायद असाध्यै गाह्रो गाह्रो स्थिति पनि हुनसक्छ। र अझै देखाउनेछु म, यहाँ यति धेरै धुलो हुन्छ कि कुरै छोड्नुहोस्। एउटा गाडी आयो भने अझ आज थोरै त्यो घाम पनि त्यति लागेको छैन, त्यस कारणले गर्दाखेरि पनि यहाँको अवस्था अलिकति अलिकति चाहिँ नि राम्रो देखिएको हो। यस कारणले गर्दा यहाँको अनि सकारात्मक पक्षहरू चाहिँ नि पछिल्लो समय अलिक देख्न सक्छौँ। असाध्यै हिलो चिप्लो बर्खामा र धुलो हुने रोड हो, तर यद्यपि अहिले चाहिँ नि ग्राभिल गरेर त्यो हुँदैछ, केही राम्रो हुँदैछ। यद्यपि पनि यहाँ धेरै कुराहरूले चाहिँ भने जस्तो चाहिँ पाउन सकिरहेका छैन। तपाईँ यहाँ देख्न सक्नुहुन्छ विभिन्न ठाउँ ठाउँमा खाल्डाखुल्डी। आजभोलि हेर्नुहोस् पानी देखिन्छ, आजभोलि पनि होइन, आजभोलि पानी देखिनुपर्ने त होइन जस्तो लाग्छ मलाई, तर अब हेर्नुहोस् न तपाईँको चाहिँ नि आफै देख्न सक्नुहुन्छ बाटोको अवस्था है। यो मोटरसाइकलमै हामी चाहिँ नि कुदिराखेका छौँ होइन, मोटरसाइकलमै पनि यति यति अप्ठ्यारो छ कि तपाईँहरू चाहिँ यो बाटो हिँड्नु भएकाले चाहिँ अवश्य थाहा छ। अब पछिल्लो समय त अब झन् के हो र, अगाडि कति धेरै चाहिँ नि अप्ठ्यारो स्थिति थियो।
होइन। तपाईँले म अझै देखाउँदैछु, यहाँनिरको खाडल हेर्न सक्नुहुन्छ होइन। यो खाडल हेर्नुभयो भने तपाईँ आफै हेर्न सक्नुहुन्छ, विभिन्न चाहिँ कुना कुनामा गइयो भने असाध्यै खाडल जस्तो देखिन थालेको छ। त्यही भएर खास गरी चाहिँ नि यहाँ साथीहरूले धेरै कुराहरू चाहिँ भनिराखेका हुनुहुन्छ, बेला बेलामा आवाज उठाउनु पर्यो भन्ने कुराहरू पनि आइराखेका हुन्छ। शहीद मार्गको अझै पनि बिजोग नै देखिन्छ। शहीद मार्गले चाहिँ छोएको यो इलाकामा र गाडीहरू सयौँ हिँड्छन् यहाँ। यहाँ गाडीहरू चाहिँ नि सयौँ आवजावत गर्छन्, मालवाहक गाडीहरू होइन। हेर्नुहोस्, अझै पनि म तपाईँलाई देखाउने कोसिस गरिरहेको छु, अलि चाहिँ नि स्लो गरेर। त्यही भएर असाध्यै चाहिँ नि अप्ठ्यारो साह्रो गाह्रो छ। त्योभन्दा अब म अब चाहिँ नि तपाईँ माझमा थोरै यहाँको वरिपरिको दृश्यहरू चाहिँ नि म देखाउन कोसिस गरिरहेको छु, किनभने हामी धेरै चाहिँ नि तपाईँको रोडको कुरा मात्रै भन्दा पनि यहाँको चाहिँ मनोरम दृश्यहरू असाध्यै हेर्न लायक छन् होइन। रोल्पा आउनुभयो भने घुम्न लायक ठाउँहरू छन्। यो शहीद मार्गमै पर्ने एरिया हो होइन। तपाईँको चाहिँ नि यहाँ थुर्पा लेक चाहिँ नि यतापट्टि पर्दछ भने तपाईँको यहाँ खाल्डाखुल्डीले गर्दा मलाई अलिकति असहज भइरहेको छ। बाइक म आफै चलाउँदै भिडियो चाहिँ नि खिच्दै गरे अवस्थामा बाटो अप्ठ्यारो हेर्नुहोस्। अब तपाईँले म पुरै देखाइरहेको छु है, पुरै चाहिँ तपाईँलाई देखाउन कोसिस गरिरहेको छु। हेर्नुहोस्, यहाँनिर यस्तो चाहिँ नि देखिराखेको छ, हेर्न सक्नुहुन्छ, यति चिप्लो छ होइन। हामी जोगिएर हिँड्नुपर्ने अवस्था छ। जुम गरेर हेर्न सक्नुहुन्छ तपाईँले चाहिँ, यसलाई स्टप गरेर कस्तो छ बाटो भनेर हेर्न सक्नुहुन्छ होइन। त्यस कारणले गर्दा यस्तो खालको स्थिति देखिएको छ। यस्तो स्थितिमा पनि अब कतिपय अवस्थामा सबैले ध्यान गएकै छ। अब पानी पर्ला पर्ला जस्तो पनि देखिन्छ है। यतापट्टि भनेको हाम्रो पहिला जनमुक्ति सेनाहरू बसेको इलाका हो होइन। म तपाईँलाई देखाउँछु। यतापट्टि भनेको हाम्रो थुर्पा भूमि माथि देखिन्छ, थुर्पाको होइन, धेरै माथि देखिन्छ। अलिकति अहिले कुहिरो पनि भए हुनाले त्यति क्लियर चाहिँ देख्न सकिएन जस्तो लाग्दैछ। अब यहाँ फेरि चाहिँ नि हाम्रो त्यही कुरा आइपुग्छ। यहाँ हेर्नुहोस्, शहीद मार्गको बिजोग हेर्नुहोस् अझै पनि है। अब यस्तो छ। हामी अझै देखाउँदै जानेछौँ। तपाईँहरूले कमेन्टमा पनि यो ठाउँ कहाँ हो भनेर अनुमान लाउन सक्नुहुन्छ होइन। अब त्यसो गर्नुभयो भने पनि सायद हिँडेका साथीहरूले अवश्य थाहा पाउनुहुन्छ होइन। र नहिँडेका साथीहरूलाई चाहिँ अलिकति कन्फ्युजन पनि हुनसक्छ। यहाँ धेरै गाडीहरू हिँड्छन् है। खास गरी मैले भने 10वटा 12वटा त हाम्रो यात्रुवाहक बसहरू नै हिँड्ने गर्दछन्। अझ ट्याक्सी त्यही मात्रामा, अझ त्योभन्दा बढी नै ट्याक्सीहरू पनि हिँड्ने गर्दछन् यो रोडमा, यो बाटोमा भने। हाम्रो मालवाहक जस्तो तपाईँ सामान बोक्ने गाडीहरू तपाईँको धेरै हिँड्दछन्। तपाईँले यहाँ पनि देख्न सक्नुहुन्छ दृश्यमा पनि। र म अझै पनि देखाउने कोसिस गर्दै जानेछु यो शहीद मार्गको बिचमा चाहिँ नि यसो मिलाउँदै यहाँहरूको माझमा प्रस्तुत गर्दै जानेछु। र तपाईँहरूले आफूले कमेन्ट गर्नुहोस् कस्तो लाग्छ यो शहीद मार्ग। देख्नुभयो यहाँ चाहिँ खास गरी हाम्रो शहीद मार्ग नै हो होइन। तपाईँले अनुमान पनि लाउँदै हुनुहुन्छ कुन ठाउँमा कसरी चाहिँ नि रेकर्ड भइरहेको छ भन्ने कुरा अनुमान लाउँदै पनि हुनुहुन्छ होला होइन। यस कारणले गर्दा तपाईँलाई मैले अझै कोसिस गरिरहेको छु धेरै ठाउँ देखाउनका लागि, तर सम्भव धेरै छैन। तपाईँलाई चाहिँ नि यहाँको शहीद मार्गका कुराहरू, वरिपरिका दृश्यका कुराहरू होइन, अब कसरी हुन्छ हामी सबैले चासोपूर्वक चाहिँ नि हेर्नुपर्छ। हामी रोल्पा जनयुद्धको उद्गम थलो भन्छौँ होइन। यो उद्गम थलोमा चाहिँ हामीले गर्नुपर्ने कर्तव्य, हामीले चाहिँ नि बिजोग छ अवस्था है त, हेर्न सक्नुहुन्छ बिजोग छ अवस्था, असाध्यै बिजोग छ है, असाध्यै बिजोग देखिरहेको छु मैले। अलिकति अप्ठ्यारो अप्ठ्यारो पनि भइरहेको छ होइन, अप्ठ्यारो अप्ठ्यारो भइरहेको छ। हेरौँ अब मैले कहाँसम्म चाहिँ तपाईँको माझमा यो दृश्यहरू देखाउन सक्छु भन्नेमा कन्फ्युजन छु म होइन। यो कन्फ्युजनलाई चिर्दै म अगाडि बढ्ने चाहिँ प्रयत्न गरिरहेको छु। र तपाईँहरूले चाहिँ सब्सक्राइब, लाइक गर्न सक्नुहुन्छ, कमेन्ट गर्न सक्नुहुन्छ। माणिक अनलाइन टिभीलाई गर्दै गर्नुहोला। अहिले म भर्खर सुरुवात गर्दैछु। यो तपाईँको माझमा यति धेरै पर्दाफास गर्नेछु कि, यति धेरै खुलासा गर्नेछु कि यो अनलाइन टिभी माडी अनलाइन टिभी जो तपाईँले त्यहाँ देख्नुहुन्छ यहीलाई चाहिँ नि सब्सक्राइब गर्नुहोला। म बुद्धिमान ओली यहाँको माझमा अनवरत रूपमा लागिरहनेछु र तपाईँको चाहिँ नि सब्सक्राइब अलिक बढी अपेक्षा राख्दछु। र आजको चाहिँ नि भिडियोबाट यहीँनिर म बिदा माग्छु। धन्यवाद।